खाद बोकेर। अब सो हेलो फ्यामिली, के छ के छ के छ? मेरो चाहिँ एकदम ठिकठाक छ है त, हजुरहरूको पनि ठिकठाक नै होला भन्ने आशा गर्छु। अनि मैले आएको छु खेतमा, खेतमा मल छर्न लागेको छु। हेर्न सक्नुहुनेछ यो चाहिँ यो रोपेको जति हाम्रो खेत रहेको छ, तपाईँहरू हेर्न सक्नुहुनेछ। अनि अहिले पानी नपरेको कारणले त्यतिखेर पानी परेको थिएन। अनि यहाँ दुईवटा पाइप लगाएर यो पाइपमा हालेर पटाउने गरेको थियौँ हामीले। पाइप अझै पनि त्यहीँ छ, तपाईँहरू हेर्न सक्नुहुनेछ। अनि यो चाहिँ हाम्रै बाँस च्याङ रहेको छ, तपाईँहरू हेर्नुहोला पुरै प्रत्यक्ष रूपमा। अब म तपाईँहरूलाई यो मल छरेको पनि देखाउने नै छु, भिडियो हेर्दै गर्नुहोला, एकदम बबाल रमाइलो लाग्नेछ। तपाईँहरू पनि साथ सपोर्ट चाहिँ गरिरहने होला भन्ने आशा गर्छु म। अहिले मौसम अलि ठिकठाक नै छ, मोबाइल लिएर आएको छु, पानी पऱ्यो भने भिज्न नि सक्छ। उतापट्टि रोप्दै हुनुहुन्छ भने उता यतापट्टि चट्ट रोप्दै हुनुहुन्छ, अनि यतापट्टि आली तास्दै हुनुहुन्छ। यस्तै हो किसानको जिन्दगी, कहिले आली तास्ने, कहिले धान रोप्ने, कहिले बिउ उखाल्ने, यही नै रहेको छ। अब म यो छर्नलाई जाँदैछु, तपाईँहरू साथ सपोर्ट चाहिँ गरिरहनु होला भन्ने आशा गर्छु। हेर्दै गर्नुहोला, एकदम बबाल रमाइलो पनि लाग्नेछ तपाईँहरूलाई। अहिले मात्र यो कोर्ला छरेको मात्र थिएँ, मौसमले साथ दिँदैन जस्तो लाग्यो, आकाश कालो भई बसेको छ, अब पानी पर्छ रे जस्तो लाग्दैछ। त्यसैले मलाई यो बोरा छोप्नु भनेर यो बोरा आइसकेको छ, यो प्लास्टिक। अब म यो प्लास्टिक छोप्नलाई जाँदैछु, तपाईँहरू हेर्दै गर्नुहोला। मौसमले साथ दिन्छ होला कि दिँदैन होला। अनि मोबाइल पनि ल्याएको छु, मोबाइल पनि भिज्न सक्छ। कुनै पनि मोबाइलको लागि प्रोटेक्सन छैन, कुनै पनि सेफ्टी छैन। म लागि यो बोरा चाहिँ म यसले छोप्ने छु, जे जसो भए पनि छोपेरै देखाउने छु। अहिले डिस्टर्ब भयो, मैले छोपिसकेको छु, तपाईँहरू हेर्न सक्नुहुनेछन्। अहिले पुरै अब यो पानी परिहाल्यो भने यही भित्र मोबाइल पनि राख्ने छु म, पानी परेन भने यत्तिकै हातमै बोकेर गर्नेछु। एउटा मेरो बाल्टिन चाहिँ उहाँ छ, उहाँ ड्याडले छर्दै हुनुहुन्छ, म यहाँ छु, यो छोप्न लागेको थिएँ। यति नै, बेला बेलाको अपडेट दिइरहनेछु, हेर्दै गर्नुहोला, एकदम बब्बाल रमाइलो लाग्नेछ आज तपाईँहरूलाई। ए मौसमले साथ दिन्छ होला कि दिँदैन होला तपाईँ भनिदिनु, मौसमले साथ दिन्छ कि दिँदैन। अनि भिडियोलाई लाइक कमेन्ट सेयर, युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अरू त म के नै भन्न सक्छु र, हेर्दै गर्नुहोला है। पहिला पानी थिएन, अहिले पानी ज्यादा भएर यसमा र त्यसमा हाल्न पाइएन। पहिला पानी थिएन त्यसैले हालेन, अनि अहिले चाहिँ पानी धेरै भयो त्यसैले हाल्न पाइएन। यस्तै छ, कहिले पानी धेरै हुन्छ, कहिले पानी थोरै हुन्छ। अझै पनि छर्दै हुनुहुन्छ बाँकी उता एउटा, यिनीहरू दुईवटा, यिनीहरू दुईवटामा हालेको छैनन्, अझै यसमा पनि हालेको छैनन्, पानी धेरै भएको छ। यस्तै छ, लाइक कमेन्ट चाहिँ गर्दै गर्नुहोला, भरपुर इन्जोय मजा लिनुहोला। यसरी छर्नुपर्छ भनेर सकिसकेको छ र एउटा कोलामा बिउ पुगेन, एउटा कोलामा यो खाद पुगेन, अरू छरेर सकिसकेको छु। हेर्न सक्नुहुनेछ डोलमा यहाँ पुरै एउटा कोलामा चाहिँ पुगेन, जति पायो त्यति छर्यो। तिनजनालाई कति के थियो, थोरै पाएको थियो, थोरै नै छर्नुपर्छ। खाद मल नपाएर बिजोग छन् यी, खाद मल नपाएरै यहाँ छरिएका छैनन्, रोपेकै छैनन्, खाद मल पाइँदैन, रोपेर के गर्नु भन्छन्। ठिकै हो यो पनि। अनि यसरी पानी जाँदैछ यहाँ, हेर्न सक्नुहुनेछन्, पानी जाँदैछ। अब यसै गरी छोड्न त भएन, पानी जाँदैछ यहाँबाट के।
पिचकारी पिच मोबाइल झन्डैले भिजेन। रिक्स छ, जहाँ रिक्स छ त्यसमै लाइक, कमेन्ट, सेयर अनि फलो छ। यहाँ काम हामी गरि नै हाल्छौँ। अब म बिदा लिन चाहन्छु। Thanks for watching, see you next video and bye. तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला, आफ्नो राय बताउनु होला र भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।